प्रहरी हेडक्वार्टर पुगेर गृहमन्त्री रवि लामिछानेले भने, सरुवा बढुवाका लागि नेताको घर गएर कारबाही गर्छु। गृहमन्त्री लामिछानेको आग्रह कानुन बमोजिम कामका लागि मन्त्री भेट्नु पर्दैन। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरुवा बढुवा माग्दै नेताहरूको घर घर पुगेको थाहा पाए कारबाही गर्ने बताएका छन्। प्रहरी प्रावधान कार्यालय नक्साल पुगेर लामिछानेले प्रहरी कर्मचारीको सरुवा र बढुवा मापदण्ड बाहिरबाट नहुने बताएका छन्। गृहमन्त्री बनेपछि पहिलो पटक निरीक्षणका लागि प्रहरी प्रधान कार्यालय पुगेका उनले भने, सरुवा र बढुवाको कुरा लिएर नेताको घर घर जाने कुरा अन्त्य गरिनेछ। हाम्रो भन्दा पनि राम्रो मान्छे प्राथमिकतामा हुनुपर्नेछ। उनले राम्रो काम गर्नेहरूलाई पुरस्कृत र प्रहरीका आचरण विपरीतका क्रियाकलाप गर्नेलाई दण्डित गर्ने पनि बताएका छन्। उनले भने, हिजोका दिनमा जे जे भए भए, आगामी दिनमा कसैले पनि कानुनी विपरीतका क्रियाकलाप नगरोस्, विकृति विसङ्गतिका अन्त्य गर्छु। आफूले प्रहरीभित्रका विकृति राम्ररी बुझेको बताउँदै उनले भने, गलत क्रियाकलाप भएको पाइए कसैको कुरा सुन्ने छैन। उनले आफूले पनि कुनै कुरामा दबाब नदिने बताउँदै सबै कुरा कानुनले बाँधेर गर्ने बताए। उनले प्रहरीको सेवा सुविधा, राशन, तलब, स्केल सबैको पुनरावलोकन गर्ने पनि बताएका छन्। प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले प्रहरीमा सरुवा बढुवाका लागि मापदण्ड समेत बनाएको बताउँदै त्यसलाई अक्षरांश पालना गर्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले आफूलाई बधाई र शुभकामना दिने क्रम रोक्नका लागि आफ्ना शुभचिन्तक र कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। गृह मन्त्रालयमा कानुन बमोजिम हुने कामका लागि मन्त्रीलाई भेट्नु नपर्ने भन्दै उनले फूलमाला खाँदा र गम्छा लगाइदिने सिलसिला रोक्नका लागि आग्रह गरेका हुन्। यस्तै मन्त्री लामिछानेले सेवाग्राहीका हरेक समस्या सम्बोधन गर्न आफ्नो मन्त्रालयका कर्मचारीहरू योग्य, सक्षम र प्रतिबद्ध रहेको पनि बताएका छन्। साथै आफ्नो कामको तारिफ गर्न कन्जुस्याइँ गर्दै दिल खोलेर खबरदारी गर्न पनि उनले आग्रह गरेका छन्। लामिछानेले गृहमन्त्रीमा नियुक्त भएपछि फुलमाला र खाँदा लगाउँदै बधाई दिन जानेहरूको क्रम बढेपछि उनले शुक्रबार आफ्नो फेसबुकबाट यस्तो आग्रह गरेका हुन्। हाम्रो कामको तारिफ गर्न कन्जुस्याइँ गरे हुन्छ, तर खबरदारी चाहिँ दिल खोलेर गरिदिनु होला। जीवनमा आलोचना साथीहरू छन् र त सुख यात्राहरू सम्भव भए। अबको यात्रामा पनि यसै गरी सघाउनु होला। लामिछानेले भनेका छन्, अब भेटघाट फुलमाला खाँदा गम्छाको सिलसिलामा रहेर रोकेर निरन्तरता काममा लाग्नुपर्ने बेला आएको छ। हाम्रो मन्त्रालयमा कानुन बमोजिमको काम गर्न मन्त्रीलाई नै भेट्नु पर्दैन। हाम्रा कर्मचारी साथीहरू तपाईँका हरेक समस्या सम्बोधन गर्न योग्य, सक्षम र प्रतिबद्ध छन्। हामी हुने कामलाई यति समयभित्र हुने र नहुने कामलाई यसकारण नहुने भनेर सेवा दिने तयारीमा छौँ।